जनता समाजवादी पार्टी जसपाबाट सरकारमा सहभागी चार मन्त्री पदमुक्त, रिक्त चार मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवालाई। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी संचार तथा सूचना प्रविधि मन्त्री कार्कीलाई। आसन्न निर्वाचनलाई लक्षित गर्दै प्रत्यक्षतर्फको मतपत्र छपाई शुरू। चुनावी सर्वेक्षण गर्न निर्वाचन आयोगद्वारा प्रतिबन्ध। आचार संहिता विपरीत चुनावी सर्वेक्षण गरे कार्यवाही गर्ने चेतावनी। विद्रोही उम्मेद्वारहरूलाई आफ्नो उम्मेद्वारी निष्क्रिय पार्न कंग्रेसको आग्रह। उम्मेद्वारी निष्क्रिय पारे कार्यवाही फिर्ता लिने भनाई। उत्कर्षमा पुगेको डेंगी कार्तिक अन्तिम सातापछि क्रमशः घट्ने स्वास्थ्य विज्ञको अनुमान। डेंगीको जोखिम भने यथावत। पोस्ट डेंगीमा विभिन्न स्वास्थ्य समस्या देखा परेकाले विशेष स्वास्थ्य सावधानी अपनाउन सुझाव। ताइवानद्वारा 2.5 वर्षपछि बाह्य पर्यटकलाई प्रवेश खुल्ला। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र मध्य प्रदेशको लगातार दोस्रो जित। हकीमा महिलातर्फ घरेलु टोली गण्डकी प्रदेश र पुरूषतर्फ विभागीय त्रिभुवन आर्मीको विजयी शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपाबाट सरकारमा सहभागी चार मन्त्रीलाई पदमुक्त गर्नुभएको छ। आगामी चुनावका लागि जसपाले एमालेसँग गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले मन्त्रीहरूलाई पदमुक्त गर्नुभएको हो। मन्त्रीबाट पदमुक्त हुनेमा जसपाको तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपक्षी मन्त्री मृगेन्द्र कुमार सिंह यादव रहेका छन्। जसपाबाट मन्त्री भएका चारजनालाई पदमुक्त गरिएपछि प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्री शेरबहादुर देउवालाई तोक्नु भएको छ। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई तोकिएको छ। गोविन्द प्रसाद शर्मा कोइरालाको पदावधि सकिएर सो मन्त्रालय रिक्त भएको थियो।
निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गर्दै प्रत्यक्षतर्फको मतपत्र छपाई शुरू गरेको छ। उम्मेद्वारको मात्र निर्वाचन चिन्ह रहने गरी पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत दलगत तथा स्वतन्त्र उम्मेद्वारको निर्वाचन चिन्ह रहने गरी मतपत्र छपाई शुरू गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यस प्रणालीतर्फ प्रत्येक निर्वाचन क्षेत्रका छुट्टा छुट्टै हुने गरी 495 प्रकारका मतपत्र छापिने भएको छ। आयोगले हिजो उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। यस्तै आयोगले आचार संहिता विपरीत प्रचार प्रसारमा संलग्न हुने सरकारी कर्मचारी, जनप्रतिनिधि, सुरक्षाकर्मी, शिक्षक लगायत आचार संहिता पालना गर्नुपर्ने दायित्व भएका व्यक्तिलाई कार्यवाही गर्न निर्देशन दिएको छ। आयोगले आज एक सूचना जारी गर्दै सो समूहले कुनै पनि उम्मेद्वारको पक्षमा भोट माग्ने, प्रचार प्रसारमा प्रत्यक्ष संलग्न हुने, सामाजिक सञ्जालमा राजनैतिक दल र उम्मेद्वारको पक्षमा वा विपक्षमा सन्देश, सूचना, पोस्ट वा शेयर गर्ने लगायतका काम गरेको पाइएमा निर्वाचन आयोग तथा जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई जानकारी गराउन पर्ने निर्देशन दिएको छ। कार्यवाही नगर्ने कार्यालय प्रमुखलाई निर्वाचन आयोग ऐन 2073 बमोजिम कार्यवाही हुने पनि जनाइएको छ।
यसैबीच निर्वाचन आयोगले आगामी चुनावमा मत सर्वेक्षण गर्न नपाइने बताएको छ। आयोगका उपसचिव तथा सहायक प्रवक्ता कमल भट्टराईले प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आचार संहिता लागू भएकाले सामाजिक सञ्जाल मार्फत मत सर्वेक्षण गर्न नपाइने जनाउनु भएको हो। निर्वाचन आचार संहिता 2079 को दफा 4 को तमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि मतदान सम्पन्न नभएसम्म उम्मेद्वार वा राजनैतिक दलको मत परिणामका सम्बन्धमा कुनै मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नपाइने स्पष्ट उल्लेख गरिएको छ। साथै आचार संहिताको दफा 4 को थमा निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने वा अवरोध गर्ने गरी विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेका सामग्री शेयर गर्न समेत नहुने व्यवस्था रहेको छ। आचार संहिताका व्यवस्था विपरीत कोही कसैले कार्य गरेमा कानून बमोजिम कार्यवाही हुने पनि आयोगले जनाएको छ। यसैबीच निर्वाचन आचार संहिता उल्लंघन गर्ने स्थानीय तहका जनप्रतिनिधिलाई कार्यवाही प्रक्रिया अघि बढ़ाउन निर्वाचन आयोगले 3 बुँदे निर्देशन दिएको छ। विभिन्न स्थानीय तहका जनप्रतिनिधिले निर्वाचन आचार संहिता उल्लंघन गरी प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको चुनावमा प्रचार प्रसारमा खटिएकालाई मध्यनजर गरी आयोगले सो निर्देशन दिएको हो।
नेपाली कंग्रेसले विद्रोही उम्मेद्वारहरूलाई आफ्नो उम्मेद्वारी निष्क्रिय पार्न आग्रह गरेको छ। पार्टीको निर्णय विपरीत उम्मेद्वारी दिइसकेका उम्मेद्वारहरूले उम्मेद्वारी निष्क्रिय पारे उनीहरूमाथिको कार्यवाही फिर्ता लिने कंग्रेसले जनाएको छ। सत्ता गठबन्धनमा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चासँग देशभर गठबन्धन गरेको कंग्रेसले हिजै पार्टी र गठबन्धनका उम्मेद्वार विरूद्ध बागी उम्मेद्वारी दिनेलाई 5 वर्षका लागि पार्टीको सदस्यबाट निष्कासन गर्ने निर्णय गरिसकेको छ। तर यदि कोही विद्रोही उम्मेद्वारले अझै पनि विद्रोही उम्मेद्वारी निष्क्रिय पारेको अवस्थामा उनीहरूमाथिको कार्यवाही फिर्ता गरिने कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। उहाँका अनुसार उम्मेद्वारी निष्क्रिय पार्नका लागि असोज 31 गतेसम्मको समय दिइएको छ।
यसैबीच नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। सभापति शेरबहादुर देउवाले आसन्न निर्वाचनको तयारीका सन्दर्भमा छलफल गर्न कार्य सम्पादन समितिको बैठक आह्वान गर्नुभएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले भोलि दिउँसो 2 बजे बस्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको बताउनुभयो। केन्द्रीय समितिकै हैसियतमा निर्णय गर्ने अधिकार पाएको कार्य सम्पादन समिति हाल 37 सदस्यीय छ। नेताहरूले बैठकमा आगामी निर्वाचनको तयारी र पार्टीको घोषणा पत्रलाई अन्तिम रूप दिने लगायत विषयहरूमा छलफल हुने बताएका छन्। आगामी मंगिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुँदैछ। कंग्रेसले सत्ता गठबन्धन दलसँग चुनावी तालमेल गरेर प्रतिनिधि सभाका 91 सीटमा उम्मेद्वार उठाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय उत्कर्षमा पुगेर महामारीकै रूप लिएको डेंगी संक्रमण चिसो शुरू भएसँगै नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। कार्तिकपछि क्रमशः चिसो शुरू हुँदै जाने भएकाले डेंगी घट्दै जाने अनुमान स्वास्थ्य विज्ञहरूको छ। डेंगीको जोखिम अझै यथावत रहेको, केही अवस्थामा पुनः दोहोरिने र डेंगी निको भएपछि पनि पोस्ट डेंगीका कारण विभिन्न स्वास्थ्य समस्या देखा परिरहेको भन्दै विशेष स्वास्थ्य सावधानी अपनाउन विज्ञहरूले सुझाएका छन्। यस्तै डेंगी नियन्त्रणमा सरकारले देखाएको अहिलेको उदासीनता यथावत रहे भविष्यमा डेंगी थप भयावह रूपमा फैलने उनीहरूले बताएका छन्।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो समय डेंगी संक्रमितको संख्या केही घट्दो क्रममा रहेको देखिन्छ। तर डेंगी साँच्चै घटेको वा नियन्त्रण उन्मुख भएको हो त? स्वास्थ्य जानकारहरू संक्रमितको तथ्याङ्कलाई मात्र हेरेर डेंगी नियन्त्रणमा आयो भन्न सकिने अवस्था नरहेको बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार घरमै रहेर औषधि खाइरहेका र सरकारको तथ्याङ्कमा नजोडिएका धेरै संक्रमित भएकाले डेंगी घटेको भन्ने स्पष्ट आधार नरहेको बताउनुहुन्छ।
केही हप्ता अगाडिको भन्दा कम भएको जस्तो चाहिँ देखिन्छ। तर वास्तवमा हो के हो भन्दाखेरि चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ अब डेंगी नै भएको अथवा डेंगी जस्तो लक्षण लिएर बसेकाहरू चाहिँ अलिक घरमै आराम गरिरहेको अथवा सिटामोल खाएर अथवा झोलेलो चिज खाने नै रहेछ भनेर अरूबाट हेरेर भनौँ अथवा सुनेर उहाँ त्यसरी बसिरहेको अवस्था चाहिँ देखिन्छ। र अर्को कुरो चाहिँ अब पक्कै पनि आगामी दिनहरूमा यो संख्या केही कमी आउँछ। किन भन्दाखेरि काठमाडौँमा अधिकांश मान्छेहरू संक्रमित भइसकेको अवस्था छ र यो तत्काल आजभोलि नै पुनः संक्रमित हुने सम्भावना म देख्दिनँ। त्यसले गर्दाखेरि सम्भवतः यो जुन संख्या छ त्यो बिस्तारै ओह्रालो लाग्ने सम्भावना छ। यो ओह्रालो लाग्नुको कारण चाहिँ नियन्त्रण हामीले गरेर होइन कि धेरैभन्दा धेरै संक्रमितहरू भएर बाँकी नै अब लगभग नभएको जस्तो अवस्था भएर नै भएको भन्ने मेरो बुझाइ छ।
नेपालमा सन् 2004मा पहिलो पटक देखिएको डेंगी संक्रमणले यसअघि सन् 2019मा महामारीको रूप लिएको थियो। 2019मा 17,900 भन्दा बढ़ीमा संक्रमण देखिएको थियो भने 6 जनाको मृत्यु भएको थियो। गत वर्ष 540 जनामा डेंगी संक्रमण रहेको थियो। डेंगी संक्रमण सोताका असोज अन्तिम सातासम्म रहेको थियो। यसपटक मनसुन लम्बिएसँगै डेंगी अलि लामो समय रहने आकलन गरिएको छ। तापक्रम 16 डिग्री सेल्सियस भन्दा कम नभएसम्म एडिस लामखुट्टे बाँच्ने सम्भावना रहिरहने भएकाले अहिलेको अवस्थालाई हेर्दा कार्तिक अन्तिमसम्म संक्रमण देखिने अनुमान गरिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म डेंगीका कारण 33,975 जना संक्रमित देखिएका छन्। 44 जनाको मृत्यु भइसकेको छ। तर सरकारको तथ्याङ्क भन्दा पनि बढ़ी संक्रमित रहेको स्वास्थ्य जानकारहरूको आकलन छ। अर्कोतर्फ एकपटक डेंगी भएकालाई दोहोर्याएर पनि डेंगी हुन सक्ने सम्भावना रहेकाले अबका दिनमा पनि संक्रमित बढ्न सक्नेतर्फ उनीहरूले सचेत गराएका छन्। विशेषतः डेंगीका चारवटा प्रजाति छन्। नेपालमा अहिले दुईवटा डेंगीका प्रजाति छन्। एउटा प्रजातिको लामखुट्टेले टोकेको व्यक्तिलाई पुनः अर्को प्रजातिको लामखुट्टेले टोक्यो भने दोहोर्याएर डेंगी हुन्छ। डेंगी दोहोर्याएर भएको खण्डमा पहिले भन्दा निकै गाह्रो हुने र जोखिम पनि बढी हुने स्वास्थ्य विज्ञ रविन्द्र पाण्डे बताउनुहुन्छ।
एकपटक डेङ्गु भएर निको भएको मान्छेलाई अर्को प्रजातिको लामखुट्टेले टोक्दाखेरि पुनः डेङ्गी भएका केसहरू धेरै भेटिएका छन्। तर चाहिँ भाइरस भएको हुनाले एकपटक टोकिसकेपछि त्यो मान्छेमा एन्टिबोडी डेभलप हुन्छ। धेरै जसो मान्छेमा एन्टिबोडी डेभलप भयो भने त्यही प्रजातिको डेङ्गी भाइरसले चाहिँ पुनः चाहिँ सङ्क्रमण नगर्ने र गरे पनि एकदम सामान्य किसिमको हुने गर्छ। तर अर्को प्रजातिले टोक्यो भने चाहिँ डेङ्गी चाहिँ पहिलेभन्दा अलिकति सिकिस्त बनाउने, कसै कसैलाई रक्तस्राव जन्ने डेङ्गी देखा पर्ने त्यो खालको चाहिँ देखा पर्छ।
डेंगी भएका मात्र होइन, पोस्ट डेंगीमा पनि विभिन्न स्वास्थ्य समस्या देखा परिरहेको विज्ञहरू बताउँछन्। डेंगीमा प्लेटलेट्स घट्ने तथा अरुचिको कारण पोषण तत्वको अभाव हुँदा ज्वरो कम भए पनि शरीर चिलाउने, भोक नलाग्ने, निन्द्रा लागिरहने वा कम लाग्ने, रिस उठ्ने, झड्को लाग्ने, मन उदास हुने, आत्मबल कम हुने, हातखुट्टा तथा ढाड दुख्ने, बाउडिने, हाड जोड्ने दुख्ने, कपाल झर्ने, तौल घट्ने लगायत धेरै स्वास्थ्य समस्या देखा पर्न सक्ने भएकाले स्वास्थ्य सावधानी र खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। डेंगी भएका समय कतिपयले ज्वरो र दुखाइका लागि पेन किलर खाने गर्दछन्, तर ती औषधिले अल्सर गराउने तथा रक्तस्राव गराउने खतरा बढ्ने भएकाले त्यस्ता औषधिको सट्टा पारासिटामोल मात्र सेवन गर्नुपर्ने डाक्टर पाण्डे बताउनुहुन्छ।
फ्लेक्सनहरू, ब्रुसेटहरू, निम त्यस्तो चाहिँ पेन किलरहरू चाहिँ हामीले सजिलै मेडिकलबाट किनेर खाने अथवा मेडिकलले पनि हसुवाको भरमा चाहिँ दिने चलन छ। पेन किलरहरूले रगत पातलो बनाउँछ र रगत पातलो भइसकेपछि हाम्रो शरीरको कुनै पनि ठाउँमा थोरै काट्यो कोतर्यो भने त्यो ठाउँबाट चाहिँ रक्तस्राव हुने सम्भावना हुन्छ। त्यसै अर्को भनेको डेङ्गीमा प्लेटलेट हो। प्लेटलेटको मुख्य काम भनेको रगत रोक्ने हो र प्लेटलेटको मात्रा चाहिँ घट्दै जाने भएको हुनाले रगत रोक्ने क्षमता हाम्रो शरीरको घट्दै जान्छ। त्यो भएपछि नाकबाट, मुखबाट, त्यसै आन्द्राबाट, मलद्वार, योनि, यस्तै मूत्र नलीहरू रक्तस्राव हुन सक्छ र प्लेटलेट धेरै घटेको छ भने प्लेटलेट ट्रान्सफ्युजन गर्नुपर्ने हुनसक्छ र प्लेटलेटको कमी नै डेङ्गुमा रक्तस्राव हुने मुख्य कारण हो र धेरै नै कमी भयो भने मस्तिष्क, मृगौला, कलेजो, फोक्सो लगायत हाम्रो जुन आन्तरिक अङ्गहरू छन् ती अङ्गहरूमा पनि रक्तस्राव हुन सक्छ र यो रक्तस्राव जन्य डेङ्गी चाहिँ खतरनाक मानिन्छ र यसको चाहिँ रिकभर रेट चाहिँ एकदमै कम छ।
डेंगीबाट बच्ने एउटै उपाय लामखुट्टेको टोकाइबाट बच्ने हो, तर पटक पटकको ताकेतापछि पनि संघदेखि स्थानीय सरकारले समयमै ध्यान नदिँदा डेंगीले महामारीको रूप लिएको विज्ञहरू बताउँछन्। संघीय तथा स्थानीय सरकारबीच समन्वय अभाव र जनस्वास्थ्यलाई गरेको उपेक्षा तथा शुरूआती चरणमै सरकारले गरेको बेवास्ता लगायतका गल्तीले यो वर्ष पनि भोग्नु परेको डेंगीको शास्ति यही अवस्था रहे अर्को वर्ष थप भयावह हुने डाक्टर शेरबहादुर पुनको तर्क छ।
सम्बन्धित निकायबाट नै कुनै प्रतिक्रिया निराशाजनक अब कुनै इच्छा नै नभएपछि त आगामी दिनहरूमा चाहिँ यस्तै महामारीहरूले डेङ्गी लगायत अरू महामारीले पनि फेरि समस्या नआउला भन्न सकिँदैन। तसर्थ हामीले यसबाट सिक्नुपर्छ। तर योपल्ट वास्तवमा केही सिकेको जस्तो लागेन, गर्दा पनि गरेन। अझ पहिला पहिला अलिक अगाडि त कुनै कुनै महामारी प्रकोप देख्यो भने अलिकति ढिलै भए पनि प्रतिक्रियाहरू जनाएको त हामीले पाउँथ्यौँ, ढिलै भए पनि। तर योपल्ट त यति गजब तालले यो लामखुट्टे मजाले हुर्क्यो, बढ्यो, घर घरमा पुगुन्जेलसम्म पनि कसैले यसमा चाहिँ चासो लिएको देखेन।
डेंगीले महामारीकै रूप लिँदा पनि सिटामोलसम्म नपाउने अवस्था निम्तनु र समयमै ध्यान नदिँदा घर घरमै डेंगी भयावह बन्नु जस्ता कुराले सरकार डेंगी नियन्त्रणमा उदासीन रहेको प्रष्ट हुन्छ। डेंगीमा जटिल अवस्था सृजना नहोस् भन्नका लागि विशेष सतर्कता अपनाउने र जटिलताका संकेतहरू देखिए तुरन्त चिकित्सकको परामर्श लिने र अस्पताल जानुपर्दछ। त्यहीनेर सरकारले पनि अहिलेबाटै विशेष योजना बनाएर आगामी दिनमा डेंगीको दुष्चक्रबाट बचाउन जिम्मेवार हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
आँखालाई माया गरौं भन्ने नाराका साथ आज विश्वभर दृष्टि दिवस मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आँकड़ा अनुसार विश्वमा झण्डै 2 अर्ब 20 करोड़ मानिसमा दृष्टि सम्बन्धी समस्या रहेको छ। विश्वभर झण्डै 1 अर्ब मानिस आँखा सेवाको पहुँचमा पुग्न सकेका छैनन्। नेपालमा सन् 2019 को सर्वेक्षणले सन् 1981 को तुलनामा अन्धोपन तथा दृष्टिको दृष्टि दोषको अनुपातमा कमी देखाए पनि जनसंख्या र ज्येष्ठ नागरिकको संख्या वृद्धि भएकाले खासै फरक नपरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले विश्व स्वास्थ्य संगठनको आँखा सम्बन्धी मार्गदर्शन तथा नीति नेपालले पनि आत्मसात गरेको बताउनुभयो। आगामी दिनहरूमा नेपालमा आँखा सम्बन्धी सेवा सबैको पहुँचमा पुर्याई दिगो विकासको लक्ष्य प्राप्त गर्न कटिबद्ध रहेको उहाँको भनाइ थियो। यस्तै मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले आँखा सेवा प्राय सबै जिल्ला सदरमुकाममा पुगे पनि आँखा सेवा सम्बन्धी गर्नुपर्ने कार्य चुनौतीपूर्ण बनेको बताउनुभयो। मोतियाबिन्दु, चस्मा सम्बन्धी दृष्टि दोष, जलबिन्दु, मधुमेहबाट आँखामा पर्ने असर, उमेरका कारण दृष्टि पर्दामा पर्ने असर बढ़दो चुनौतीका रूपमा देखिएको उहाँको भनाइ थियो। अबको आँखा स्वास्थ्य सेवालाई राष्ट्रिय स्वास्थ्य नीति अनुसार हालको स्वास्थ्य प्रणालीमा समाहित गर्दै जनस्वास्थ्यका कितामा प्रतिबद्ध गर्दै सार्वजनिक निजी साझेदारी सिद्धान्त अनुरूप कार्यान्वयन गर्ने उहाँको भनाइ थियो। यसैबीच आज हामीले नेपालमा आँखा सम्बन्धी समस्याको अवस्था कस्तो छ भनेर काठमाडौँ स्थित तिलगंगा अस्पतालकी बाल नेत्र रोग विशेषज्ञ एवं मोतियाबिन्दु विशेषज्ञ डाक्टर सृजना अधिकारीलाई सोधेका छौं।
आँखाको समस्या चाहिँ डेफिनेटली धेरै नै छ हैन। सबैभन्दा धेरै हुने समस्यामा चाहिँ मोतीबिन्दु छ नेपालमा। आँखाको समस्याहरूमा मोतीबिन्दु रोग त अब सबैतिर नै कमन हुन्छ हैन, तर पनि आज अन्धोपनको मोतीबिन्दुले गर्दा समयमै उपचार नपाएर अन्धो भएको चाहिँ धेरै छ नेपालमा। अरू अब अहिले अलि इमर्जिङ डिजिजमा चाहिँ हामीले यो अनकरेक्टेड रिफ्र्याक्टिभ एरर भन्छौँ, दृष्टि दोषको समस्या भएको व्यक्तिहरू जसमा चाहिँ समयमै उपचार नपाएर अथवा चस्मा लगाउने उपचार नपाएर दृष्टि न्यून दृष्टि भएर बसेको समस्या पनि यो जल्दो बल्दो रूपमा देखा परेको छ अहिले। जलबिन्दु अनि यो आँखाको पर्दामा हुने डायबिटिजले गर्दाखेरि डायबिटिक रेटिनोप्याथी भन्छौँ हामी, हो त्यो। अनि त्यसपछि बालबालिकामा हुने अन्धोपनहरू पनि बढेको देखिन्छ।
डाक्टर साहब, अब आँखा सम्बन्धी समस्या लिएर चाहिँ दैनिक कति जति बिरामीहरू चाहिँ अस्पताल पुग्ने गरिरहेको अवस्था छ, यहाँको अनुभवमा चाहिँ के छ?
हजुर, अब अस्पताल पुगेको हुन्छन् होइन बिरामीहरू, तर पनि पहुँच अझै पनि पुगेको छैन। जस्तै अब गाउँहरूतिर अस्पताल, आँखा अस्पतालहरू धेरै छैनन्, विकट विकट ठाउँहरूमा अस्पतालहरू छैनन्, एउटा त्यो कारण भयो। अर्को चाहिँ यो चेतनाको पनि कमी छ, जस्तै अवेरनेसको पनि कमी छ। आँखाको बिमारी भएपछि तुरुन्तै आँखा अस्पतालमा देखाउन नजाने, अब त्यो समस्या पनि छ। पन भएर मोतीबिन्दु पाकेर पुरै अन्धो भएर बसेका बिरामीहरू पनि हामी धेरै भेटाउँछौँ। त्यही भएर यो एउटा त अवेरनेसको कमी छ, अर्को चाहिँ अब विकट ठाउँहरूतिर त एक्सेस छैन, एक्सेसको कमी छ। यिनीहरू यो अवस्था चाहिँ छ अहिले पनि नेपालमा धेरै ठाउँहरूमा।
आँखा सम्बन्धी समस्याबाट चाहिँ हामी कसरी जोगिने त?
अब यो महत्त्वपूर्ण कुरा हो, यो आँखाबाट समस्याबाट जोगिने केही रोगहरू यस्ता हुन्छन् जसमा चाहिँ रोग लाग्छ, तर रोग त लाग्छ, जस्तै अब मोतीबिन्दु भयो, चस्मा लगाउनु पर्ने समस्याहरू होइन, यिनीहरू हामीले अभोइड गर्न चाहिँ सक्दैनौँ, तर समस्या भएपछि समयमै उपचार गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यही भएर आँखा चाहिँ हामीले के गर्नुपर्छ भने बेला बेलामा आँखा देखाउने, यो पिरियोडिक I checkup भन्छौँ हामी, त्यो चाहिँ एकदमै गर्न जरुरी हुन्छ। जस्तै यो स्पेसली बालबालिकामा त झन् एकदमै जरुरी हुन्छ, किनकि बालबालिकाहरूले आफैले भन्न सक्दैनन्, देखिएन, रातो भयो, दुख्यो के, त्यति भन्न सक्दैनन्। त्यसले गर्दाखेरि हामीलाई रोगको थाहा नै हुँदैन आमा बाबु अथवा अभिभावकहरूलाई। त्यही भएर बेला बेलामा जस्तै एटलिस्ट वर्षमा एक एकचोटि चाहिँ केटाकेटीहरूको आँखा जचाउन एकदम जरुरी हुन्छ। र त्यसको साथसाथै ठुला व्यक्तिहरूमा पनि पिरियोडिक आँखा देखाउनलाई चाहिँ धेरै जरुरी छ, किनकि कतिपय रोगहरू चाहिँ भित्रभित्र रोगले खाइसकेको हुन्छ तर बाहिर पत्ता लागेको हुँदैन होइन।
आँखा सम्बन्धी रोगहरूको उपचारमा चाहिँ सरकारले चाहिँ के कस्ता सहजीकरण गर्दै आइरहेको छ र यो चाहिँ कतिको पर्याप्त भइरहेको अवस्था छ अहिले?
हजुर, सरकार अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने आँखाको यो जुन प्रकारको विकास भएको छ, आँखा केन्द्रहरू खुलेका छन्, यो सबै सरकारी तवरमा भन्दा पनि यो नन गभर्मेन्ट एनजिओहरूबाटै सुरुवात भएको नेपालमा होइन, र त्यो नै कायम छ। र सरकारी तवरमा चाहिँ खासै सरकारी अस्पतालहरूमा आँखाको डिपार्टमेन्ट अथवा आँखा केन्द्रहरू त्यस्तोहरू चाहिँ खासै भएको छैन सरकारी तौरबाट।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा कमला पाखिनको नमस्कार। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिन्धुपाल्चोकमा सत्ता गठबन्धन विरुद्धका बागी उम्मेद्वारले आफ्नो उम्मेदवारी कायम नै राखेका छन्। सिन्धुपाल्चोक 2 मा नेपाली कांग्रेसका मोहन बहादुर बस्नेत विरुद्ध कांग्रेसकै पूर्व क्षेत्रीय सभापति बद्री चौलागाईले बागी उम्मेदवारी दिनुभएको थियो। त्यस्तै प्रतिनिधि सभा 1 प्रदेश सभा कमा सरल सहयात्री विरुद्ध नवप्रवेशी कांग्रेसका स्थानीय कार्यकर्ता भक्त भण्डारीले दिएको उम्मेदवारी पनि कायम नै रहेको निर्वाचन कार्यालयले जनाएको छ। माओवादी केन्द्रको पूर्व केन्द्रीय सदस्य ध्रुव प्रसाद पराजुलीको स्वतन्त्र उम्मेदवारी पनि कायम नै रहेको छ। अब क्षेत्र नम्बर 2 मा गठबन्धनका उम्मेद्वार बस्नेतले कांग्रेस र माओवादीका बागी उम्मेद्वारको पनि सामना गर्नुपर्नेछ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका दनुवार बस्तीमा खानेपानीका धारा जडान गरिएको छ। बस्तीमा 6वटा खानेपानी धारा निर्माणपछि 120 घरधुरीको दनुवार बस्तीमा खानेपानी आपूर्ति सहज भएको हो। खानेपानी धारा निर्माण भएपछि स्थानीयको वर्षौंदेखिको समस्या टरेको छ। मेलम्चीका सबै वडामा सबै घरमा आगामी 5 वर्षभित्र खानेपानी पुर्याउने लक्ष्य रहेको नगर प्रमुख आयतमान तामाङले बताउनुभयो। मेलम्ची नगरपालिका 11 स्थित फट्टेमा बाढीले पुल बगाएपछि सोही स्थानमा हिउँ पाइप राखेर सड़क सञ्चालन गरिएको छ। मेलम्ची नगरपालिकाका प्रमुख आयतमान तामाङले आओजाव गर्न सहजताका लागि नदीमा हिउँ पाइप राखेर सड़क सञ्चालन गरेको जानकारी दिनुभएको छ। त्यसैगरी इन्द्रावती नदीमा पनि हिउँ पाइप राखेर सड़क सञ्चालन गर्ने बताउनुभयो। हिउँ पाइप राखेर सड़क सञ्चालन भएपछि दुवाचौर, केउरानी, बरुवा, सेरमथामा आउजाउ सहज भएको छ। मेलम्ची तिपेनी भोताङका साथै सदरमुकाम पुग्ने चौतारा नवलपुर सड़कमा पनि सहजै आउजाउ गर्न सकिनेछ। जुगल हिमालको काखमा रहेको सिन्धुपाल्चोकको अन्तिम बस्ती तेम्बाथान र तेगावासीले मंगिर 4 गते प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा गाउँमै भोट खसाल्न पाउने भएका छन्। सदरमुकाम चौताराबाट एक दिनको टाढाको उत्तर पश्चिम यी बस्तीका मतदाताले पहिलो पटक गाउँमै भोट खसाल्न लागेका हुन्। आयोगको यो निर्णयसँगै गाउँका धेरैले जीवनमै पहिलो पटक मतदान समेत गर्न पाउँदैछन्। सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखिन बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। मोही लागेको जग्गालाई जग्गाधनी र मोही हकवालाले बाँडफाट गरी लिनका लागि 2082 चैत्र मसान्तसम्म निवेदन दिन पाइने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2083 असाढ़ मसान्तसम्म मोही लागेको जग्गालाई जग्गावाला र मोहीबीच बाँडफाट गरी कार्यवाही प्रक्रिया टुंग्याइसक्नुपर्ने राजपत्रमा उल्लेख छ। त्यसका लागि 2082 चैत्र मसान्तसम्म आवेदन परेको हुनुपर्नेछ। सरकारले भूमि व्यवस्था ऐनको दफा 26 ग र घ प्रयोजनका लागि मोही लागेको जग्गाको धनी र मोहीले त्यस्तो जग्गा बाँडफाट गरी लिन निवेदन लिनुपर्ने र त्यस्ता जग्गाको कार्यवाही टुंगमा पुर्याउन पटक पटक मिति सर्दै आएको छ। देशभर करिब 30,000 भन्दा बढ़ी निवेदन कार्यवाहीकै चरणमा रहेको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ।
ताइवानले 2.5 वर्षपछि बाह्य पर्यटकलाई आफ्नो मुलुक प्रवेश खुला गरेको छ। यसअघि कोरोना महामारी तीव्र बनेसँगै अन्तर्राष्ट्रिय सीमामा कडाई गरेको ताइवानले आजबाट लागू हुने गरी पर्यटकहरूका लागि सीमा खुला गरेको हो। 2.5 वर्षमा पहिलो पटक ताइवानमा आज पर्यटकहरू भित्रिएका छन्। यसअघि अनिवार्य गरिएको क्वारेन्टिन वा PCR परीक्षणको नियम पनि हटाइएको छ। महामारी फैलिएसँगै ताइवानले शून्य कोभिडको नीति अवलम्बन गर्दै आएको थियो।
अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र मधेस प्रदेशले लगातार दोस्रो जित हात पारेका छन्। पोखरा क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 15 रनले पराजित गर्दै मधेसले दोस्रो जित निकालेको हो। मधेसले दिएको 92 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 76 रनमा समेटियो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले निर्धारित ओभरमा 9 विकेट गुमाएर 91 रन बनाएको थियो। यसैबीच आजको पहिलो खेलमा गण्डकी प्रदेशलाई 9 विकेटले हराउँदै एपीएफले लगातार दोस्रो जित हात पारेको छ। जितका लागि 27 रनको सामान्य लक्ष्य पछ्याएको एपीएफले 2.2 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। टस जितेर ब्याटिङ थालेको गण्डकीले 18.2 ओभरमा मात्र 26 रन बनाएको थियो। समूह एमा एपीएफ 2 खेलबाट 4 अंकका साथ शीर्ष स्थानमा छ। यस्तै मधेस प्रदेश 2 खेलबाट 4 अंक जोड्दै दोस्रो स्थानमा उक्लिँदा सुदूरपश्चिम भने 2 अंकका साथ तेस्रो स्थानमा झरेको छ। बागमती चौथो र गण्डकी प्रदेश पुछारमा छ।
यसैबीच नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत हकीमा महिलातर्फ घरेलु टोली गण्डकी प्रदेश र पुरूषतर्फ विभागीय त्रिभुवन आर्मी क्लबले विजय शुरूआत गरेका छन्। गण्डकी बोर्डिङ स्कूल लामाचौर पोखराको मैदानमा आज शुरू भएको प्रतियोगिताको उद्घाटन खेलमा गण्डकीले प्रदेश एकलाई 7-0 अन्तरले पराजित गर्दै सुखद शुरूआत गरेको हो। गण्डकीको जितमा कमला पुनले 3, सोनु बराल 2 तथा सबिना पुन राणा र दीपशिखा पौडेल समान 1-1 गोल गरे। यसअघि उद्घाटन खेल बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश बीच हुने भने पनि जर्सी नआइपुगेपछि गण्डकी र प्रदेश 1 बीच प्रतिस्पर्धा गराइएको हो। हकीमा पुरूषतर्फ आर्मीले गण्डकी प्रदेशलाई 4-0 गोल अन्तरले पराजित गर्दै विजय शुरूआत गरेको छ। पोखरा 25 हेम्जा स्थित गौरीशंकर खेल मैदानमा आर्मीलाई जित दिलाउन राजेन्द्र कार्कीले 2 तथा प्रदीप राजवंशी र रोमन राणाले समान 1-1 गोल गरे। उद्घाटन खेल सुदूरपश्चिम प्रदेश र प्रदेश 1 बीच हुने भने पनि पहिलो खेलको समय गुज्रिएपछि नेपाल आर्मी र गण्डकी प्रदेशबीच भएको हो।
यस्तै नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबल प्रतियोगितामा गण्डकी प्रदेशले विजयी शुरूआत गरेको छ। म्याग्दीको बेनीमा आज भएको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशलाई 25-18, 25-8 र 25-22 को सोझो सेटमा पराजित गरेको छ। उता नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष फुटबलको उद्घाटन खेलमा गैर आवासीय नेपालीको टोली एनआरएनएले विजयी शुरूआत गरेको छ। पोखराको गोस्टे घाट फुटबल मैदानमा आज भएको खेलमा प्रदेश 1लाई 2-0 गोल अन्तरले पराजित गर्दै एनआरएनएले सुखद शुरूआत गरेको हो। एनआरएनए को जितमा संजोग राई र विमल घरती मगरले 1-1 गोल गरे। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन भोलि हुने भए पनि महिला क्रिकेट, ह्याण्डबल, फेन्सिङ, भलिबल लगायतका केही खेल शुरू भइसकेका छन्। पुरूष क्रिकेट प्रतियोगिता काठमाडौँमा यसअघि नै सम्पन्न भइसकेको छ। गण्डकी प्रदेशमा 4 दशकपछि दोस्रो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको हो।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।